अनि आज म यहाँनिर एउटा खण्ड लेख्न चाहन्छु। वचनको खण्डबाट तपाईँलाई यो व्हाइट बोर्डमा लेखेर तपाईँलाई बुझ्नको लागि सजिलो होस् भनेर पहिला इजरायलको समयदेखिको अहिलेको मण्डलीसम्मलाई म यहाँ एउटा सानो चित्रबाट तपाईँलाई देखाउन चाहन्छु। तपाईँले ध्यानसँग हेर्न सक्नुहुन्छ। अनि बाइबलले भन्छ, भजन सङ्ग्रह 80 अध्यायमा हामी हेर्नेछौँ। 80 अध्यायको 8देखि हामी हेर्नेछौँ। यहाँनिर भन्छ, यहाँनिर बाइबलले स्पष्ट भन्छ, तपाईँले ध्यानसँग सुन्नुहोस् है, तपाईँले पल्टाइ बस्नु पर्दैन, नोटमा लेख्नुभयो हुन्छ, म पढेर सुनाउँछु। यहाँनिर के भन्छ भने, तपाईँले मिश्र देशबाट एउटा दाखको बोट ल्याउनु भयो। भजन सङ्ग्रह 80 अध्यायको 8देखि 14सम्म, 8देखि म लगभग 19सम्म पढेर सुनाउँछु। तपाईँले मिश्र देशबाट एउटा दाखको बोट ल्याउनु भयो, तपाईँले अरू जातिलाई धपाएर त्यो रोप्नुभयो, तपाईँले त्यसको निम्ति भूमि तयार पार्नुभयो र त्यसको जरो गढ्यो र त्यो देशभरि फैलियो। पहाडहरू त्यसको छायाले ढाकिए र त्यसको हाँगा बिगाले शक्तिशाली देवदारूहरूको रुखहरू छोपिए। त्यसको हाँगाहरू समुद्रसम्म गए, अनि त्यसको मुनाहरू चाहिँ युफ्रेटिस नदीसम्म फैलिए। त्यसको पर्खालहरू तपाईँले किन भत्काउनु भएको छ र त्यहाँबाट जाने सबैले त्यसको फल टिपुन्। जङ्गलको बनेलले त्यसलाई नष्ट पार्छ र जङ्गली जनावरहरू त्यसमा चर्छन्। सर्वशक्तिमान परमप्रभु परमेश्वर हाम्रो बीचमा फेरि फर्कनुहोस्, स्वर्गबाट तल झर्नु दृष्टि गर्नुहोस् र यस दाखको बोटको हेरचाह गर्नु। तपाईँको आफ्नो दाहिने बाहुलीले रोप्नु भएको त्यस बिरुवाको त्यसको छोरा जसलाई तपाईँले आफ्नो लागि हुर्काउनु भएको छ। तपाईँको दाखको बोट काटेर ढालिएको छ, आगोले डढाइएको छ, त्यसको हप्कीमा तपाईँका जनहरू नष्ट हुन्छन्। तपाईँको दाहिने पट्टिको मानिसमाथि तपाईँको हात रहोस् र त्यो मानिसको पुत्रमा माथि जसलाई तपाईँले आफ्नो निम्ति खडा गर्नुभएको छ। तब हामी तपाईँबाट कहिले पिछु फर्काउने छैनौँ। हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस् र हामीलाई तपाईँको नाउँ पुकार गर्नेछौँ। हामीले तपाईँको नाउँ पुकार गर्नेछौँ। हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्। हाम्रो मुहार, हामी आफ्नो मुहार हामीमाथि चम्काउनु र हामी बाँच्न सकौँ। हालेलुया। परमेश्वरले मिश्र देशबाट एउटा दाखको बोट ल्याएर कहाँ रोप्नुभयो भन्दाखेरि एउटा ठाउँ तयार गर्नुभयो। त्यो ठाउँ चाहिँ इजरायल भन्ने देश, अहिलेको पछिको इजरायल, पहिला चाहिँ कनान देशमा त्यहाँ चाहिँ जङ्गली दाखहरू उम्रेका थिए, जङ्गली भद्राक्षीहरू उम्रेका थिए। अनि त्यो ठाउँलाई चाहिँ परमेश्वरले त्यसलाई उखालेर फालेर त्यो ठाउँमा त्यहाँको जातिहरूलाई धपाएर भनेको मतलब त्यो त्यहाँको दाखहरूलाई उखालेर फालेर त्यो ठाउँमा चाहिँ परमेश्वरले एउटा दाखको बोट लगाउनु भयो। अब म दाखको बोट बनाउँछु है। यो जमिन भयो जो उहाँले ठाउँ तयार गर्नुभएको जमिन। बाइबलले भन्छ यहाँनिर उहाँले तपाईँले त्यसको निम्ति भूमि तयार गर्नुभयो भनेको यो जमिन उहाँले तयार गर्नुभयो त्यो दाखको बोटको लागि। अनि यहाँनिर एउटा दाखको बोट, एउटा बोट लगाउनु भयो। अनि यसको जरा मसिनो थियो, यसको जरा मसिनो थियो। अनि यो दाखको बोट चाहिँ यो अब्राहम हो है। को हो? अब्राहम। अनि अब्राहमले एउटा छोरो जन्माए, त्यो इस्माइल थियो है। अनि त्यसपछि अब्राहमले अर्को छोरो जन्माए, त्यो चाहिँ इसाक थिए है। अनि त्यसपछि अब्राहमले अरू पनि छोराहरू जन्माए, त्यो चाहिँ कतुराले जन्माएको छोराहरू हिजो मैले कुरा गर्दै थिएँ, जिमरान, योछान, मदान, मिद्यान, इस्बाक, सुहलाई जन्माए भनेको यिनीहरू थियो। अनि त्यसपछि सरी, यो चाहिँ इस्माइल जन्माए। अनि त्यसपछि अब्राहमले एउटा यस्तो रुख जन्माए, सरी मैले फेरि पनि गल्ती गरेँ। यो इस्माइल चाहिँ देब्रेतिर नै जन्मियो, यो इसाक चाहिँ दाहिनेतिरै जन्मियो है। अनि त्यो जिमरान योछानहरू चाहिँ यतापट्टि जन्मिए। अनि परमेश्वरले यही इसाकबाट फेरि उहाँले एउटा एसाब भन्नेलाई जन्माए। इसाकले एसाब भन्नेलाई जन्माए। एसाबले फेरि इसाकले याकुब भन्नेलाई जन्माए त है। यो अब्राहमले जन्माएको, अब्राहमले यो चाहिँ कतुराको सन्तान हो, यो इसहाक भयो। यसरी यो दाखको बोट चाहिँ बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। अनि यो याकुबबाट धेरै रुखहरू उम्रे। याकुबबाट 12वटा हाँगाहरू उम्रे। यो 12वटा हाँगा भनेको रुबेन, सिमियोन, लेबी, जुदा गर्दै यसरी गर्दै 12वटा हाँगाहरू उम्रे। यहाँनिर 12वटा हाँगाहरू आए है। एउटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12वटा हाँगाहरू आयो। 12वटा दाखको हाँगाहरू आए। अनि यो दाखको बोट चाहिँ अब्राहमले इजरायल देशमा लगाउनु भएको थियो परमेश्वरले। अनि भन्छ तपाईँले मिश्र देशबाट एउटा दाखको बोट ल्याउनु भयो र ती जाति जातिहरूलाई धपाउनु भयो र यो रोप्नुभयो। यो जमिनमा चाहिँ पहिला कनानीहरू बस्थे, कनानी जङ्गली भद्राक्षीहरू उम्रेका थिए। अनि यो दाखको बोटबाट परमेश्वरले के इच्छा गर्नुभयो भन्दा यो दाखको बोट फल्छ कि भनेर आशा गर्नुभयो। यो दाखको बोट फल्नको लागि यो दाखको बोटबाट अरू अरू हाँगाहरू उम्रे, यहाँबाट टन्नै अरू अरू हाँगाहरू उम्रे, हाँगाहरू उम्रे, यो सबै हाँगाले हाँगा उमार्यो है, हाँगाले हाँगा उमार्यो, यसरी हाँगा उमार्यो, त्यो सबै हाँगाले हाँगाहरू उमार्यो। तर यो सबै दाखको बोटमा कुनै पनि फल फलेन। अनि एउटा यो रुबेन, सिमियोन, लेबी, यहुदाको बोटमा चाहिँ एउटा फल लाग्यो। हेलो, सुन्दै हुनुहुन्छ? ध्यानसँग सुन्नुहोस् है तपाईँहरूले। यो इजरायल जाति चाहिँ दाखको बोट हो। अनि यो सबै हाँगाहरूमा फल लागेन। परमेश्वरले हेर्नुभयो। यशायाह 5 अध्यायमा हामी हेर्नेछौँ फेरि। यशायाह 5 अध्यायको 1 पदमा हामीले हेर्नेछौँ, मैले प्रेम गरेको दाखबारीको विषयमा म एउटा गीत गाउनेछु, एउटा अत्यन्त मलिलो डाँडामा मेरा प्रियको दाखबारी थियो भन्छ। अनि परमेश्वरको चाहिँ एउटा दाखबारी थियो, यो चाहिँ परमेश्वरको दाखबारी हो, दाख हो। अनि तिनले त्यो खनेर त्यसको ढुङ्गाहरू टिपेर फ्याँकेर तिनको सबैभन्दा असल दाख रोपे। यो असल दाख, सबैभन्दा असल दाख रोप्नुभयो। यहाँको ढुङ्गाहरू टिपेर फाले भनेको यहाँ त्यहाँ अरू फोहोर, अरू जङ्गली झारपातहरू थिए भनेको मतलब कनानी, हित्ती, परिजी, गिर्गासी, एमोरी, यबुसीहरू थिए। यी सबै उखालेर फालेर यहाँनिर चाहिँ एउटा दाखको बोट लगाउनु भयो। यो चाहिँ एकदम उत्तम जातको दाखको बोट थियो है। अब परमेश्वरले यो लगाउनुको अर्थ चाहिँ के थियो? पुरानो करारको कुरा गर्दैछु है म। कहाँको कुरा गर्दैछु? पुरानो करारको। अनि यो पुरानो करारमा यो लगाइएको थियो। अनि यो दाखको बोटमा कोही कहीँ पनि हाँगा फल फलेन। अनि यहाँ भन्छ त्यसको माझमा तिनले एउटा मचान बनाएर तिनले एउटा कोल पनि खोपे र असल दाख फल्छ कि भनेर आशा गर्न लागि, तर खराब दाख पो फल्यो। यो दाखहरूले कहिले पनि फल फलाउन सकेन। त्यहाँ परमेश्वरले ठुलो आशा गर्नुभयो, यो दाखको रुखबाट केही कुरो फल्छ कि भनेर हेर्नुभयो, लगाउनु भयो, मलजल गर्नुभयो, पानी हाल्नुभयो, तर यो दाखको रुख फलेन। अनि त्यसपछि बाइबलले भन्छ, अब हे यरूशलेमका बासिन्दाहरू हो, यहूदाका मानिसहरू हो, म मेरो दाखबारीको बिचमा इन्साफ गरिदेऊ भन्छ। मैले दाखबारी लगाएँ, मैले जुन फल रुख लगाएँ त्यो रुखमा फल फलेन, अब इन्साफ गरिदेऊ, अब तिमीहरू विचार गर, अब तिमीहरू भन, तिमीहरू आफै भन, मैले किन रोपेँ दाखको बोट, इन्साफ गर, अब तिमीहरू आफू बोल। अनि परमेश्वरले त्यो भनेपछि मेरो दाखको निम्ति मैले नगरेको चाहिँ के थियो र? परमेश्वरले दाखको बोट रोप्नुभयो, इजरायलीहरूलाई त्यो देशमा ल्याएर सेटल गर्नुभयो ताकि यो फल्छ भनेर। फल्नु भनेको के हो थाहा छ? फल्नु भनेको त्यो मानिसहरू परमेश्वरको जस्तै स्वभावमा बनिनु हो, परमेश्वरको जस्तै चरित्र गर्नु हो, परमेश्वर हुनुहुन्छ भनेर संसारलाई देखाउनु थियो यो जाति, यो दाखको बोटले। तर यो दाखले कुनै पनि फल फलेन रे। यहाँबाट अब्राहम नामको टुसा उम्र्यो, यो अब्राहमबाट इसहाक, इसहाकबाट याकुब, याकुबबाट 12वटा हाँगाबाट ठुलो झाङ भयो, तर त्यो झाङले फल फलाएन। अब यहाँनिर तपाईँले हेर्नुहोस्, तपाईँले विचार गर्नुहोस्, यहाँनिर बाइबलले भन्छ, अब म दाखबारीलाई के गर्नेछु सो तिमीहरूलाई भन्नेछु भन्नुहुन्छ परमेश्वर। के भन्नेछु रे? दाखबारीलाई के गर्नेछु म तिमीहरूलाई भन्नेछु, सो तिमीहरूलाई भन्नेछु, म त्यसको बार उखेलिदिनेछु, म त्यो नष्ट हुनेछ, म त्यसको पर्खाल भत्काइदिनेछु र कुल्ची मिल्ची गरिनेछ।
जुन दाखको बोट लगाइएको थियो त्यसले फल फलेन भने अब परमेश्वरले के भन्नुहुन्छ, त्यसलाई त्यसको पर्खाल भत्काइदिन्छु, त्यसलाई अब मान्छेहरूले कुल्ची मिर्ची गर्नेछन् भनेर भन्छ। अनि त्यसपछि के भन्छ भने म त्यसलाई उजाड भूमि पारिदिनेछु, त्यो न त छिमलिनेछ न गाडिनेछ र त्यसमा सिउडी र काँडाहरू उम्रिनेछन्, त्यसमा पानी नपरोस् भनेर बादललाई म आज्ञा गर्नेछु। सर्वशक्तिमान परमप्रभु इजरायल, परमप्रभुको दाखबारी इजरायलको घराना हो। परमेश्वरको दाखबारी चाहिँ के हो रे? इजरायलको घराना हो। यो इजरायल हो। अब्राहम, इसाक र याकुबलाई चाहिँ इजरायल नाम दिनुभएको थियो। इजरायलको घराना यो चाहिँ परमप्रभुको दाखबारी थियो। यो दाखबारी किन लगाउनु भयो भन्दा यसमा फल छ कि भनेर लगाउनु भयो। त्यो फल भनेको चाहिँ परमेश्वरको स्वभाव भएको मानिसहरू उत्पादन हुन्छ कि भनेर उहाँले हेर्नुभयो। हेलो, कस्तो मान्छे? परमेश्वरको स्वभाव बोकेको मान्छे, परमेश्वरको चरित्र बोकेको मान्छे। अब जस्तो यो तलको बोट छ त्यस्तै तरिकाले माथिको हाँगाले फल फलाउनु पर्थ्यो। जस्तो अब्राहम थिए, इसाक थिए, याकुब थिए, त्यस्तै यो रुखले अरू पनि त्यस्तै मानिसहरू पैदा गर्नु पर्थ्यो हाँगाहरू, तर भएन, फलेन। अनि परमेश्वरले त्यसलाई के गरिदिनु भयो? त्यसलाई काटेर ढालिदिनु भयो। यहाँ के भन्छ, सर्वशक्तिमान परमप्रभुको दाखबारी इजरायलको घराना हो र यहुदाका मानिसहरू उहाँको आनन्दको बगैँचा हो। अनि परमेश्वरको मानिसहरूमा परमेश्वर आनन्द गर्न चाहनुहुन्थ्यो। त्यो बगैँचा थियो परमेश्वरको। अनि त्यो परमेश्वरको बगैँचामा फल नफलेपछि परमेश्वरले त्यसलाई काटेर ढालिदिनु भयो। अनि उहाँले न्यायको आशा गर्नुभयो तर रक्तपात पो भयो त्यहाँनिर। धार्मिकताको आशा गर्नुभयो तर सङ्घर्ष र रुवाबासी पो सुनियो भन्छ। अनि चर्च के अरे यो इजरायलको यो कुलमा यो रुखमा उहाँले फल पाउनु भएन। अनि यहाँनिर फेरि हामी फर्केर भजन सङ्ग्रह 80मै जाउँ। यहाँ 16 पदमा भन्छ, 80को 16 पद भन्छ, तपाईँको दाखको बोट काटेर ढालिएको छ। यो दाखको बोटमा एउटा फल फल्यो, यहाँनिर आएर एउटा फल फल्यो, यहुदाको कुलबाट आएर एउटा फल फल्यो। त्यो चाहिँ को हो? यहुदाको कुलबाट एउटा फल फल्यो। एउटा फल भनेको चाहिँ त्यो चाहिँ दाउद हो। तपाईँले भन्नु दाउद। दाउद चाहिँ कसको कुलबाट आए? अनि यो फललाई परमेश्वरले टिपेर यो फललाई यसको ठुटा चाहिँ टिप्नु भएर परमेश्वरले टक्क लगेर यहाँनिर राख्नुभयो। अनि यो रुखलाई परमेश्वरले यहाँबाट काटेर ढालिदिनु भयो। बाइबलले भन्छ, तपाईँको दाखको बोट काटेर ढालिएको छ र आगोले डढाइएको छ। यो अब ढल्यो, यो रुख ढल्यो। यहाँनिर दाउदको नामको एउटा ठुटा मात्रै बसे राख्नुभयो उहाँले, बाँकी सबै ढालिदिनु भयो।
येशूको ठुटाबाट भनेर लेखेको छ नि त।
यहाँ चाहिँ दाउदको ठुटा मात्रै बसे यहाँनिर अब।
येशूको ठुटा।
अनि अब तपाईँले विचार गर्नुहोस्, यो रुख काटेर ढालियो भनेको के हो थाहा छ? येशू ख्रीष्टको शरीरमा येशू ख्रीष्टलाई कोर्राको चोट डाम दिएर येशू ख्रीष्टको मृत्युद्वारा यो रुख ढालियो।
आमेन।
बुझ्नुभयो? येशू ख्रीष्टको मृत्यु, येशू ख्रीष्टलाई पिटेर कुटेर कोर्रा दिएर त्यसलाई कुल्ची मिर्ची पारेर मानिसहरूले गरेर यो रुख ढालियो। अनि येशू ख्रीष्ट कहाँ जानुभयो? चिहानमा जानुभयो। त्यसपछि येशू ख्रीष्ट अनि यो दाउदको ठुटालाई ल्याएर फेरि परमेश्वरले यहाँनिर यशायाह 11:1 पढ्नु त कसैले,
ठुटाबाट एउटा टुसा निस्किनेछ, त्यसबाट जराहरूबाट निस्किएको हाँगाले फल फलाउनेछ।
यिशैको ठुटाबाट एउटा टुसा निस्कनेछ र त्यसको जराबाट निस्किएको हाँगाले फल फलाउनेछ। आमेन। त्यो यिशैको ठुटाबाट कुन हाँगा निस्क्यो? दाउद। सबैले भन्नुहोस् दाउद। अब यो यिशैको ठुटाबाट, यो यहाँ यिशै नामको ठुटा थियो, यिशैको बाउ थियो, अनि यो ठुटाबाट एउटा जरा एउटा उम्र्यो, यो जरा पलायो अनि एउटा टुसा निस्क्यो भन्छ। यो टुसा निस्क्यो, टुसा निस्क्यो है। अब त्यो टुसा चाहिँ को होला? येशू ख्रीष्ट। सबैले भन्नुहोस् येशू ख्रीष्ट। त येशू ख्रीष्ट कसको वंशबाट आउनुभयो? तपाईँले हेर्नुहोस्, येशू ख्रीष्ट कसको छोरा हुनुहुन्छ? बाइबलले भन्दाखेरि कसको छोरा भन्छ? मत्ती 1:1 पढेर सुनाउनु त कसैले फेरि।
अब्राहमका पुत्र, दाउदका पुत्र, येशू ख्रीष्टको वंशावली।
अब्राहमको पुत्र, दाउदको पुत्र, अनि कसको वंशावली?
येशू ख्रीष्टको वंश।
अब चाहिँ तपाईँ हामी, अब तपाईँको बाउको वंशावली होइन, तपाईँको कसैको वंशावली हुनसक्छ, तपाईँको बाउबाट तपाईँ जन्मिनु भयो, तपाईँको शरीरमा तपाईँको बाउबाट जन्मिनु भयो, तर बाइबलले चाहिँ भन्छ अब येशू ख्रीष्टको वंशावली सुरु हुँदैछ। आमेन। अब येशू ख्रीष्टको, अब यहाँ दाउदको पुत्रबाट येशू ख्रीष्ट जन्मनु भयो। को जन्मनु भयो? अब तपाईँले यूहन्ना 15 अध्याय जानुहोस्। अब के भन्छ हेर्नु त ल, साँचो दाखको बोट म हुँ भनेर कसले भन्दै हुनुहुन्छ? येशू ख्रीष्टले। कसले? अब परमेश्वरले त्यो अघिको के अरे जुन दाखको बोट मिश्र देशबाट ल्याएर रोप्नु भएको थियो, त्यो दाखको बोटले फल नफलेको कारणले त्यसलाई परमेश्वरले के गर्नुभयो?
ढालिदिनु भयो।
काटेर के गर्नुभयो? अनि त्यसको सट्टामा उहाँले कुन चाहिँ हाँगालाई बाँकी राख्नुभयो? दाउदलाई, यिशैको ठुटालाई बाँकी राख्नुभयो है। अनि त्यो ल्याएर कहाँ रोप्नुभयो?
जमिनमा।
फेरि त्यही ठाउँमा ल्याएर रोप्नुभयो। त्यसले फल नफलाएको कारणले त्यसलाई काटेर ढाल्नुभयो र फेरि यहाँ रोपिदिनु भयो। त्यसको ठुटाबाट के पलायो? एउटा टुसा पलायो। सबैले भन्नुहोस् टुसा। अनि त्यो टुसा चाहिँ को हो? हालेलुया! एउटा टुसा पलायो। आमेन। अब यो टुसा यूहन्ना 15:1 भन्छ यो टुसा चाहिँ साँचो दाखको बोट म हुँ। सबैले भन्नुहोस् साँचो दाखको बोट म हुँ। यो कसले भनेको? येशू ख्रीष्टले। अब येशू ख्रीष्ट साँचो दाखको बोट भएर उम्रिनु भएको छ है। अब ध्यान दिनुहोस्, अब यो रुखले फल फलाउनु पर्ने छ कि के छ, अब कसरी फल फलाउनु पर्छ, के उद्देश्य छ थाहा छ? अब तपाईँले सुन्नुपर्छ, ध्यान दिएर सुन्नुहोस्। अब यो कुरा यो वचनबाट बाहिर जानुभयो भने, वचनबाट तपाईँको मनलाई अर्कोतिर मोड्नुभयो, यो वचन विपरीत खडा हुनुभयो भने तपाईँको जीवनमा फल फल्दैन र परमेश्वरले के गर्नुहुन्छ? यहाँनिर के भन्छ? यो साँचो दाखको बोट म हुँ, मेरो पिता किसान हुन्छ। यो दाखको बोटको किसान चाहिँ को हो? पिता भन्नुहोस् तपाईँले, पिता परमेश्वर हुन्। अब पिता परमेश्वरले यिशैको ठुटाबाट एउटा टुसा पलाउन लाउनु भएको छ है। अब यो टुसाले यहाँनिर एउटा हाँगा उमार्छ है, यो एउटा हाँगा उम्रियो। यो चाहिँ को हो थाहा छ?
दाउदको ईसाई दाउदबाट
तपाईँहरूलाई बताइदिन्छु म। सिमोन पत्रुस। यो हाँगा एउटा पहिला चेला को बन्यो? सिमोन पत्रुस नामको एउटा हाँगा उम्रियो यहाँनिर पहिला, येशूको एउटा चेला। सुन्नुहोस् है ध्यानसँग। अनि त्यसपछि तपाईँले हेर्नुहोस्, यहाँ हेर्दै जानुहोस् है। अब अर्को हाँगा उम्रिन्छ यहाँनिर। त्यो दाखको बोटले के गर्न सुरु गर्यो? हाँगा उमार्न सुरु गर्यो। के उमार्न? अब तपाईँले ध्यानसँग सुन्नुहोस्, यो दाखको बोट बढ्दै गयो, के हुँदै गयो? अनि यसले पहिलो हाँगा कहाँ के कुन के नामको हाँगा उमार्यो? सिमोन पत्रुसको नामको हाँगा उमार्यो। त्यसपछि यो हाँगाको नाम के हो?
अन्द्रियास।
अन्द्रियास। तपाईँले भन्नुहोस् अन्द्रियास। पत्रुसको भाइको नाम के थियो? अन्द्रियास। अर्को हाँगा उमार्यो। हेर्नुहोस् है, याद गर्दै हेर्दै जानुहोस् यहाँनिर। अब तपाईँले ध्यानसँग हेर्नु भएन भने तपाईँले यसलाई मिस गर्नुहुन्छ। तपाईँले ध्यानसँग हेर्नुपर्ने हुन्छ। तपाईँले अब यहाँनिर अर्को हाँगा उम्रिन्छ, फेरि यहाँनिर अर्को हाँगा उम्रिन्छ, यहाँनिर अर्को दाखको बोटले अर्को हाँगा उमार्छ है, अर्को पनि हाँगा उमार्यो। अब तपाईँले यो हाँगा कुन हाँगा हो तपाईँलाई थाहा छ? जब्दियाको छोरा याकुब। याकुब हेर्नुहोस् है। अब यहाँनिर म तपाईँलाई बताउन आज धेरै गहिरो कुराहरू तपाईँले सिक्नुहुन्छ। तपाईँलाई थाहा छ यो रहस्यमय कुरा चाहिँ राज्यको सन्तानलाई मात्रै बुझ्ने समझ दिएको छ, बाहिरको मान्छेले बुझ्दैन। आमेन। अनि तपाईँहरूलाई यो रहस्य परमेश्वरले आज खोल्दै हुनुहुन्छ। आमेन। अनि त्यो यो परमेश्वरले खोल्दै गर्नुभएको रहस्य तपाईँले बुझ्ने इच्छा छ कि छैन? अनि यतापट्टि अर्को पनि हाँगा उम्रिन्छ। यो कुन हाँगा होला? यहाँ हेर्नुहोस्, यो हाँगा हो यूहन्ना, बप्तिस्मा दिने यूहन्ना होइन है, याकुबको भाइ यूहन्ना। यूहन्ना धेरै छन् नि फेरि है। अनि यहाँनिर यो दाखको बोट अब के हुँदै गयो? हाँगा पलाउँदै गयो। सबैले भन्नुहोस्, हाँगा पलाउँदै गयो। अनि यो दाखको बोटबाट हाँगाहरू उम्रिँदै आयो।
अनि यो हाँगाहरू चाहिँ केमा भर परेको छ? दाखको बोटमा भर परेको छ, हो कि होइन? दाखको बोट चाहिँ के हो? सबैले भन्नुहोस्। वाउ, यस्तो पो हो त है। अनि यहाँ फेरि अर्को हाँगा पलायो यतापट्टि। ल तपाईँले याद गर्नुहोस् है, यहाँ कतिवटा हाँगा उम्रिन्छ, अब हेर्दै जानुहोस् यहाँ है। अनि येशूले के भन्नुभयो? साँचो दाखको बोट म हुँ, तिमीहरू के हौ? फेरि भन्नुहोस् न, तिमीहरू हाँगाहरू हौ। अब यहाँ ध्यानसँग सुन्नुहोस् तपाईँहरूले, मण्डली भनेको के हो? धेरै मान्छेले भन्छन् म परमेश्वरको महिमा गर्न चाहन्छु, परमेश्वर तपाईँलाई महिमा होस् भन्छौँ। तर येशूले के भन्नुभयो? तिमीहरूले फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यो भने अनि पिताको महिमा हुनेछ भन्छ। आमेन। अनि अब यहाँ कसरी फल फलाउनु पर्छ भन्ने कुरा तपाईँले सुन्नुहोस्। यदि तपाईँले फल फलाउनु भएन भने पिताको महिमा हुँदैन, अनि येशूको चेला हो भन्ने प्रमाणित पनि हुँदैन। तपाईँले ध्यानसँग सुन्नुहोस् है। यो हाँगा कुन हाँगा हो तपाईँलाई थाहा छ कसैलाई? यो हाँगा हो फिलिप। सबैले भन्नु फिलिप। फिलिप नामको हाँगा उम्रियो यतापट्टि है। के नामको हाँगा? अब तपाईँले फेरि यहाँनिर यसरी तपाईँले यहाँनिर हेर्दै जानुहोस्, यहाँनिर फेरि अर्को हाँगा पलायो। हेर्नु त, हाँगा पलाएको पलाइ छ, पलाएको पलाइ छ है। अब यो हाँगा चाहिँ के नामको हाँगा पलायो?
अन्द्रियास,
बार्थोलोमाई भन्छ यसलाई, बार्थोलोमाई। सबैले भन्नुहोस् बार्थोलोमाई। येशूको चेलाहरू लेख्दैछु है यहाँ हाँगामा, मैले फटाफट हाँगामा येशूको चेलाहरू उम्रिँदैछ। येशूको हाँगा लाग्दैछ के? के लाग्दैछ?
हाँगा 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 दाखको बोट।
येशू के हुनुहुन्छ? सबैले भन्नुहोस् त, येशू दाखको बोट हुनुहुन्छ भने येशूको चेलाहरू के भए? हो, भेरी गुड। अनि यतापट्टि आएर फेरि अर्को हाँगा उम्रिन लाग्यो। ल हेर्नुहोस्, दाखको बोटमा कति हाँगा उम्रिन लाग्यो, उम्रिन लाग्यो है। अनि त्यसपछि यो हाँगाहरू चाहिँ तपाईँले बढ्दै गएको, बढ्दै जान्छ यहाँनिर। यो हाँगाले पनि यतापट्टि अर्को हाँगा पलाउँछ, अर्को हाँगा पलाउँछ है। यो हाँगाले उमार्दैछ, अरू हाँगा पनि उमार्दैछ। अब तपाईँले यहाँनिर एउटा हाँगा फेरि पनि उम्रेको देख्नुभयो। यो हाँगाको नाम के होला? थोमा, थोमा अथवा थोमास पनि भन्छ है है। अनि त्यसपछि फेरि उहाँले यहाँबाट अर्को हाँगा उमार्नुभयो। अलि धेरै माथि गयो, धेरै बढ्यो क्या यो हाँगा चाहिँ। अर्को हाँगा यहाँबाट उमार्नुभयो। अनि यो हाँगा परमेश्वरले बढाउँदै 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 जानुभयो। अनि यो हाँगा चाहिँ कतिवटा भयो? एउटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा हाँगा भयो। अनि यो हाँगा चाहिँ के हो?
मत्ती।
मत्ती।
ताली बजाइ।
सबैलाई थाहा छ नि मत्ती है, ताली बजाइदिनु। कर उठाउने मत्ती के हुन्छ? के हो रे? मत्तीले चाहिँ के उठाउँथ्यो? त्यो कर उठाउने हाँगा चाहिँ यहाँनिर आएर येशू ख्रीष्टमा उम्रियो। अब त्यसपछि हामी यहाँनिर फेरि अर्को हाँगा पलाएको देख्छौँ है। यो हाँगा पनि यो चाहिँ अल्फायसको छोरा याकुब भन्छ। यो याकुब जब्दीको छोरा हो, यो अल्फायसको छोरा याकुब हो। कतिवटा हाँगा भयो? एउटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा हाँगा भयो। कतिवटा भयो है? अल्फायसको छोरा याकुब पछि अर्को पनि हाँगा उम्रियो। यो हाँगाको नाम के हो?
एलियस,
थेदियस भन्छ यो हाँगाको नाम। सबैले भन्नुहोस् थेदियस। सबैले भन्नुहोस् थेदियस नामको एउटा हाँगा फेरि उम्रियो। अनि यहाँनिर फेरि एउटा, फेरि अर्को हाँगा उम्रियो। हेर्नु त दाखको बोट कत्रो रुख भइसक्यो, वाउ। अनि यो अर्को उम्रेको हाँगाको नाम के हो?
सिमोन कनानी।
सिमोन भन्छ यसलाई, सिमोन भन्छ, तर कनानी हो है, सिमोन कनानी हो है। अब तपाईँले बुझ्दै हुनुहुन्छ यहाँनिर कतिवटा भयो अहिले हाँगा?
11।
एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11वटा भयो। अब एउटा लास्टको एउटा हाँगा एउटा हाँगा यस्तो उम्रेको थियो। यो चाहिँ के हो? यहुदा इस्करियोती, यहुदा इस्करियोती है। पछाडिबाट देखिन्छ अक्षर, देखिन्छ। अनि यहुदा इस्करियोती चाहिँ यो 12वटा चेलाहरूमा चाहिँ 12वटा हाँगामा यो हाँगा चाहिँ येशू ख्रीष्टको मृत्युको दिनमा यो हाँगा चाहिँ झऱ्यो। यो हाँगा चाहिँ झरेर यहाँ चिहानमा उँधो मुन्टो परेर रुख यहाँ गाडियो। यो हाँगा मर्यो। यो हाँगा मरेको मरेन सबैलाई थाहा छ। यहुदा इस्करियोती के भयो?
झुन्डेरै मऱ्यो, भुँडी फुटेरै।
झुन्डेर उँधो मुन्टो परेर भुँडी फुटेर मर्यो। अनि पछि येशू ख्रीष्ट माथि उचालिनु भएपछि अनि चेलाहरूले आपसमा विचार बसेर छलफल गरे कि अब त्यो जो आफ्नो ठाउँमा गयो, त्यो मर्यो, त्यो पापमा फस्यो, अब त्यसको ठाउँमा हामीले अर्को एउटा हाँगा, अर्को एउटा प्रेरितलाई नियुक्ति गर्नुपर्छ जो सुरुदेखि हामीसँग थियो, अनि त्यो व्यक्तिलाई नियुक्ति गर्नुपर्छ भनेर उनीहरूले चिट्ठा हाले। प्रेरित 1 अध्यायमा तपाईँले हेर्दाखेरि थाहा पाउनुहुन्छ, चिट्ठा हाल्दाखेरि यहाँ एउटा हाँगा फेरि त्यो यहुदा इस्करियोतीको नामको छेउमा एउटा हाँगा उम्रियो। त्यो हाँगा चाहिँ मत्तियास नामको एउटा हाँगा उम्रियो। मत्तियास नामको एउटा हाँगा उम्रियो। अनि अब यो कतिवटा हाँगा भयो यहाँ? फेरि पनि भन्नु, अब 12वटा हाँगा यहाँनिर भयो भने अनि लास्टमा एउटा हाँगा फेरि उम्रियो। यहाँनिर एउटा यस्तो हाँगा उम्रियो, पावल नामको हाँगा चाहिँ येशू ख्रीष्ट आफैले चेला बनाएर होइन, शरीरमा होइन, येशू उचालिनु भएपछि माथि जानु भएपछि माथि स्वर्गबाट यो हाँगालाई चाहिँ डाइरेक्ट कलिङ गरेर बोलाउनु भयो। ओके, अब यहाँनिर यो 12वटा हाँगा छन् होइन। 12वटा हाँगालाई तपाईँले ध्यानसँग सुन्नुहोस् है, तपाईँले ध्यानसँग सुन्नुहोस्। हामी यो नेपालको विश्वासीहरू चाहिँ यो हाँगाहरूमध्ये कुन हाँगाबाट उम्रियौँ होला, ल विचार गर्नु। यस्तो अनुमान मात्रै लगाउँ त यो पत्रुसबाट उम्रियौँ कि याकुबबाट, अन्द्रियासबाट, यूहन्नाबाट, बार्थोलोमाईबाट, मत्तीबाट, याकुबबाट, कोबाट, कहाँ अनुमानितमा कोबाट होला? इन्डियाबाट क्रिस्चियनहरू चाहिँ प्रचार गर्दै गर्दै आएको हुनुपर्छ। इन्डियाको केरला भन्ने ठाउँमा चाहिँ यो थोमस आइपुगेको थियो। थोमस चाहिँ त्यहाँबाट सायद हामी यहाँबाट यो थोमसले इन्डियामा सुसमाचार सुनाउँदाखेरि त्यहाँबाट सुसमाचार प्रचार गर्दै गर्दै यहाँ आइपुगेको होला। यो थोमसले अरू पनि हाँगा उमारेको थियो होला है। अनि हामी चाहिँ यो एउटा मानिलिउँ है, यो थोमसबाटै हो भन्ने छैन, तर उदाहरणको लागि मात्रै हामीले पावलबाट पनि हुनसक्छ। उहाँलाई पनि ताली बजाइदिउँ। सायद हामी पावलबाट पनि हुन सक्छौँ। ल मानिलिउँ अब पावलबाट अर्को हाँगा उम्रेको, पावल नामको हाँगाबाट हामी उम्रेको होला होइन। अब विचार गर्नु, छलफल गर्नु हामी। अनि पावलबाट एउटा हाँगा उम्रियो होला, त्यो पछाडि कतिवटा हाँगा उम्रियो, कतिवटा उम्रियो उम्रियो होइन। अनि यहाँनिर आइपुगेर यहाँनिर हाँगा उम्रिने क्रममा अनि हाम्रो डाक्टर रोनी नामको एउटा हाँगा यहाँनिर उम्रियो। डाक्टर रोनी नामको हाँगा यहाँ उम्रियो है, बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? अनि डाक्टर रोनीको नामको हाँगा यहाँ उम्रिएपछि यहाँबाट फेरि पास्टर माल्कम नामको हाँगा उम्रियो फेरि यहाँनिर। अनि पास्टर माल्कमको नामको हाँगाबाट हाम्रो दाई धनबहादुर दाई हामी उम्रियो है। हालेलुया, बुझ्दै हुनुहुन्छ? यहाँनिर तपाईँले अब यो तपाईँले हेर्नुहोस् है, यहाँनिर अब यो हाँगा यसलाई नमेटौँ, अहिले म तपाईँलाई बताउँछु। यहाँनिर अब पास्टर माल्कम नामको हाँगा उम्रियो, यहाँनिर धनदाई उम्रिनु भयो, यहाँ म उम्रेँ, याद गर्नुहोस् है। अनि यो हाँगाबाट धेरै हाँगा उम्रिँदै उम्रिँदै यहाँ आएर यो हाँगा धेरै उम्रिए, कतिवटा उम्रियो उम्रियो थाहा छैन है। अनि यहाँनिर आइपुगेर पास्टर माल्कम नामको हाँगाबाट म जोसेफ उम्रेँ अनि धनबहादुर दाई उम्रिनु भयो। अनि अब तपाईँले विचार गर्नु, अनि यो हाँगा तपाईँले विचार गर्नुहोस्, यो दाखको बोटबाट उम्रेको हाँगाहरू हो। आमेन। कहाँबाट उम्रेको हो? यो दाखको बोटबाट उम्रेको हाँगाहरू यहाँ आएर हामी मानिलिउँ पावलबाट उम्रेको उदाहरण मात्रै दिएको छौँ है, सायद कोबाट उम्रियो थाहा छैन। पावलबाट हामी उम्रेर यहाँ आइपुगेर यहाँ पास्टर डाक्टर रोनी नामको हाँगाबाट यहाँ पास्टर माल्कम, पास्टर माल्कमबाट म यता गएँ, धनबहादुर दाई यता जानुभयो, अरू भाइहरू यता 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 गर्दै गए है। अब सुन्नु, क्रिस्चियन जीवन परमेश्वरको घरमा कसरी जिउनुपर्छ भन्ने तपाईँले याद गर्नुहोस्। अब यो क्रिस्चियन जति पनि क्रिस्चियनहरूले जुन परमेश्वरको अभिषेक, शक्ति, ताकत, खुराक चाहिँ यो येशू ख्रीष्टबाट तपाईँको जीवनमा आउँदछ। आमेन। कहाँबाट आउँदछ? यो पास्टर माल्कमबाट हामीमा आएको होइन, तर पास्टर माल्कममा चाहिँ येशू ख्रीष्टबाट यहाँबाट अरू चेलाहरू हुँदै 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 यहाँ आएर पावलबाट पास्टर माल्कममा आइपुग्यो त्यो ताकत, शक्ति, त्यो अनुग्रह। त्यो अनुग्रह चाहिँ पास्टर माल्कममा आइसकेबाट पास्टर माल्कमबाट मेरो जीवनमा यता बग्न थाल्यो, पास्टर धनबहादुर दाईको जीवनमा उता बग्न थाल्यो। अनि परमेश्वरको अनुग्रह चाहिँ यो बोटबाट, दाखको बोटबाट ताकत जसरी हाँगामा जान्छ नि, तलबाट मल, दाखको बोटले मल उँभो खिच्ने क्रममा माथि हाँगामा पुर्याउनको लागि हाँगामा सप्लाई गर्छ। अनि येशू ख्रीष्ट दाखको बोट हुनुहुन्छ नि, उहाँले जमिनबाट जति कुराहरू तान्नुहुन्छ त्यो परमेश्वरबाट तान्नुहुन्छ र परमेश्वरबाट तानेर हामीमा सप्लाई गर्नुहुन्छ। कहाँ सप्लाई गर्नुहुन्छ? अनि यो हाँगा म जोसेफ नामको यो हाँगा भयो है। अनि मैले पास्टर माल्कमबाट चट्ट काटिएर यहाँ तल झरेँ भने के हुन्छ?
ए उसको रस छैन, म टुट्यो,
यो हाँगा यहाँ तल के भयो? भुइँमा यहुदा इस्करियोतीको ठाउँमा पुग्छ।
झऱ्यो झऱ्यो झऱ्यो,
कहाँ पुग्छ? आज धेरै क्रिस्चियन पास्टर धनबहादुर यहाँ हुनुहुन्छ। पास्टर धनबहादुरबाट तपाईँको हाँगा लाछियो भने, चट्ट यहाँबाट लाछियो भने, यहाँ लाछियो भने जोडिनु सक्छ?
जोडिँदैन,
यहाँबाट ताकत आउँछ? आउँछ आउँदैन भन्नु त?
आउँदैन,
यहाँबाट ताकत आउँदैन। यो पास्टर धनबहादुर यो ठाडो हुनुहुन्छ, यो हाँगा यहाँनिर चुडियो भने यो हाँगा यहाँबाट कहाँ झर्छ?
तल
तल झरेपछि बाइबलले के भन्छ? यूहन्नाको पुस्तकमा हेरौँ, 8 पदमा भन्छ है, 8 पदमा भन्छ, कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ भन्छ। के हुन्छ अरे? हेलो, के हुन्छ अरे? यो हाँगा यहाँबाट चुडिने बित्तिकै थाहा छ तपाईँलाई म एउटा कुरा बताउँछु, एउटा रहस्यमय कुरा बताउँछु, तपाईँले ध्यानसँग सुन्नुहोस् है। यो धनबहादुर दाई चाहिँ के को बोटमा अडिनु भएको छ?
येशू ख्रीष्टको
के को बोटमा? अनि यो धनबहादुर दाई चाहिँ यो दाखको बोट हुनुभयो भने यो धनबहादुर दाई पनि दाखको बोटमा नै दाखको बोटको एउटा हाँगा हुनुहुन्छ। आमेन। अनि त्यो हाँगा चाहिँ धनबहादुर दाई चाहिँ यो दाखको बोटको उहाँभन्दा पहिलाको हाँगाबाट उम्रिनु भएको हो। कहाँबाट उम्रिनु भएको? अनि यो पहिला यो धनबहादुर दाईले यो पहिलाको हाँगालाई त चाहिँदैन भन्यो भने धनबहादुर दाई के हुन्छ?
सिद्धियो। औ झऱ्यो तलै,
तल झऱ्यो। अहिलेको नेपालको चर्चको पास्टरहरूले यो कुरा बुझ्नुपर्छ कि यो बोट भयो, यो हाँगा उम्रियो, हाँगा उम्रिएपछि अनि यो हाँगा चाहिँ यहाँबाट लाछियो भने के हुन्छ?
त्यो झर्छ तल,
तल झरेपछि के हुन्छ? सुकेपछि के हुन्छ?
आगोमा जानिन्छ,
दाउरा
मानिसले बटुल्छन्, मानिसहरूले बटुल्छन् अनि के गरिदिन्छन्?
आगालाई
आगोमा हालिदिन्छन्। अनि यहाँनिर यो कुरा बुझ्नुपर्छ, अहिले वर्तमान समयमा ख्रिस्टको मण्डली चाहिँ दाखको बोट जस्तो हो। के जस्तो हो?
दागको
ध्यानसँग सुन्नुहोस्, यो तपाईँहरूको लागि एउटा डरलाग्दो चेतावनी पनि हो, एउटा खुसी र आनन्दको कुरा पनि हो। आमेन। अनि यहाँनिर यो धनबहादुर दाईलाई मैले यहाँ उदाहरण दिइरहेको छु। यो धनबहादुर दाईबाट तपाईँहरू कतिजना विश्वासीहरू उम्रिसक्नु भएको छ? यहाँ धेरै हाँगाहरू उम्रिएको छ। यो धनबहादुर दाईमा धेरै हाँगाहरू लागेको छ। के लागेको छ? यो हाँगाहरू मध्येमा एउटा चाहिँ हाँगा यहाँबाट हेत यो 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 बोट काम लागेन, म यहाँबाट झर्छु भन्यो भने के हुन्छ अरे? सुकेर जान्छ है। अनि यो धनबहादुर दाईमा उम्रेको हाँगा, यो हाँगाले ओहो यो बोट त, यो डाँठ त ठिक छैन, म उम्रेको डाँठ ठिक छैन, यो डाँठ ठिक नभएको कारणले म आएर यहाँनिर गाँसिन्छु भनेर हुन्छ?
त्यो त भएन, हुँदैन, हुँदैन।
हुन्छ? के यो यहाँ उम्रेको हाँगा आएर यहाँ गाँसिने कहीँ देखेको छ? कहीँ त्यस्तो रुखहरूको बिचमा झगडा भएको देखेको छ? यो रुखको हाँगाले, यो हाँगाले भन्छ ओहो यहाँ त यताबाट बेस्तरी हावा लाग्दो रहेछ, बेस्तरी हावा लाग्दो रहेछ, अब म यतापट्टि आएर यतापट्टिको रुखमा यहाँनिर हाँगा बनिन्छु भनेर हुन्छ? त्यसो भए किन त्यो चर्च र त्यो चर्च घुमेको त?
किन घुमेको?
कहिले यो चर्चमा गयो भने ठिक होला, कहिले त्यो चर्चमा गयो भने ठिक होला, किन भन्नु त?
नबुझेर
तपाईँलाई परमेश्वरले कहाँ उमार्नु भएको छ?
त्यहीँ हुनु।
धनबहादुरको
हेलो धनबहादुर दाइ, यो हाँगालाई कुन डाँठमा उमारेको छ?
धनबहादुर नामको डाँठमा यो हाँगालाई उमारेको छ, हो कि होइन? बुझ्दै हुनुहुन्छ? अनि यो हाँगा, यो धनबहादुर नामको डाँठले मलाई फल दिएन, ताकत दिएन। अब म यहाँबाट सरेर यहाँ यो याकुब नामको आएको हाँगामा जोडिन्छु भनेर हुन्छ? के रुख बिरुवा प्रकृतिमा पनि हामीलाई सिकाउँदैन र? बाहिरको रुखलाई तपाईँहरू फेदमा बसेर मजाले यसरी हेर्नु, रुखमा बसेर हरेक हाँगालाई तपाईँले यसरी हेर्नु, त्यो हाँगा त्यहाँ ठिक नभएर अर्कोपट्टि जान्छु भनेको कहीँ देखेको छ? त्यो चाहिँ मान्छेले मात्रै भन्छ। तर त्यो हाँगाले यतापट्टि हावा लाग्दो रहेछ, यतापट्टि गाह्रो हुँदो रहेछ, यतापट्टि समस्या हुँदो रहेछ भनेर यहाँनिर आएर अर्को हाँगामा यहाँ उम्रिन्छु भनेर हुन्छ?
हुँदैन।
आजबाट तपाईँले याद गर्नु, तपाईँ जुन हाँगामा उम्रेको छ, बाइबलले भन्छ त्यही हाँगाबाट तपाईँलाई फल फलाउनको लागि परमेश्वरले उमार्नु भएको हुन्छ। आमेन। अब तपाईँले विचार गर्नुहोस्, यहाँबाट यो हाँगा रुख, यो चाहिँ अनुग्रहको कुरा है। यो अनुग्रह चाहिँ येशू ख्रीष्टबाट बगेर आएर आएर पावल हुँदै अरू पहिलाको प्रेरितहरू हुँदै आएर पास्टर डाक्टर रोनी धनबहादुर हुँदै आएर अहिले तपाईँहरूको छेउमा आइपुग्नु भएको छ। तपाईँहरूको जीवनमा अब परमेश्वरले के खोज्न चाहनुहुन्छ? फल। अब यूहन्ना 15:16 पदमा हेर्नु त।
मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूका फल फलिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिनीहरूलाई सो दिनुहुनेछ।
आमेन, हालेलुया। अहिले क्रिस्चियनहरूले परमेश्वरसँग माग्छन्, हे पिता यो दिनुहोस्, हे पिता त्यो दिनुहोस् भनेर माग्छन्, तर पाउँदैनन्। किन भन्दाखेरि उहाँले भन्नुहुन्छ, तिमीहरूलाई मैले यस कारण चुने र नियुक्त गरेँ र तिमीहरूबाट यो फलको आशा गर्छु भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ, जाऊ र फल फलाऊ र तिमीहरूको फल फलिरहोस् भन्छ। अनि यहाँ चाहिँ यो धनबहादुर दाईको हाँगाबाट के हुनुपर्ने रहेछ?
फल फलिरहनुपर्छ।
हाँगाले हाँगा उमार्नु फल फलाएको होइन है, त्यो हाँगाले हाँगाको टुप्पामा फल लाग्नु हो। फल लाग्नु भनेको यस्तो दाना हुन्छ के, त्यो दाना हुन्छ जो चाहिँ बिउ त्यो दानाबाट उम्रेको छ नि, जस्तो बिउबाट यो बोट उम्रेको छ त्यस्तै गरी त्यो दाना फलाउँछ त्यसले। त्यो दाना भनेको के हो? त्यो फल भनेको के होला? यो फलहरू त्यो परमेश्वरले पहिला इजरायलमा, इजरायली चाहिँ मेरो दाखबारी हो भन्नुभयो। के भन्नुभयो? दाखबारीले के फल फलाएन?
फलाएन,
दाखबारीले के गरेन?
फल फलाएन।
फल फलाएन, तर खराब फल पो फलायो भने के हो खराब फल? फल फलाउनु भनेको चाहिँ जस्तो बिउ छ, मकै रोप्छौँ हामी बारीमा, के रोप्छौँ? मकै रोप्दाखेरि त्यो मकैको बोट उम्रिन्छ, उम्रिएपछि माथि घोगा लागेपछि त्यो तल रोपेको दाना जस्तै माथि गेडा लाग्छ कि लाग्दैन?
लाग्छ।
हो। अनि यहाँनिर यो बोट जो बिउ थियो येशू ख्रीष्ट जो उम्रिनु भयो, अनि यो सबै माथिको मान्छेहरू माथि सबै हाँगाहरू चाहिँ के हुनुपर्छ भन्दा त्यो येशू ख्रीष्ट जस्तै देखिनुपर्छ। आमेन। यूहन्ना 15 अध्यायको 2 पदमा हेर्नुहोस् त, 2 पदमा के भन्छ?
ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ।
ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन त्यसलाई उहाँले के गर्नुहुन्छ? छाँट्नु भनेको के होला त? अब छाँट्नु भनेको यो पास्टर धनबहादुरबाट यो एउटा हाँगा उम्रियो, यो हाँगाले फल फलाएन भने परमेश्वरले यसलाई के गरिदिनुहुन्छ? ममा हुने प्रत्येक हाँगा जसले फल फलाएन त्यसलाई परमेश्वर पिताले, किसानले के गर्नुहुन्छ अरे? छाँटिदिनुहुन्छ। अनि यो छाँटेपछि यो हाँगा के हुन्छ? यहाँबाट तल झरेपछि के हुन्छ? फेरि पनि म सोध्छु, झरेपछि के हुन्छ? सुकेपछि के हुन्छ? सुकेपछि दाउरा हुन्छ है। अनि मानिसहरूले के गर्छन्? अनि ऊ त्यहाँ दाउराको चाङ देखेको छ सबैले, सबैले हेर्नुहोस् त, ऊ त्यहाँ त्यो सबै त्यो काटेर छाँटेर त्यो ल्याएर राखेको, अब त्यो सबै सुक्दैछ त्यो। अब त्यसलाई के गर्छन् मानिसहरूले? आगोमा हाल्छन्। आगोमा हालेपछि सबै के हुन्छ? खरानी हुन्छ।
त्यस्तै अब यो जुन हाँगा छ, यो हाँगा फल फलाएन भने पिताले त्यसलाई छाट्नुहुन्छ। किन छाट्ने होला? किन छाट्ने?
फल नफलेको कारणले, फल नफलेको।
नफलेको कारणले। ताई धनबहादुर, तपाईँले यहाँनिर तपाईँले के अरे आलु बखडाको के अरे आलुचाको बिरुवा लगाउनु भएको रहेछ है, त्यो फल फलेन 2 वर्ष 5 वर्ष नि फल फलेन भने के गर्नुहुन्छ? काटेर फाल्नुहुन्छ। किन फल फलाएन? त्यसको ठाउँमा के गर्नुहुन्छ?
अर्को फल।
अर्को फल।
अर्को ल्याएर रोप्नुहुन्छ है। त्यस्तै यो हाँगाले पनि परमेश्वरले फल फलाएनौँ हामीले, हामीमा येशू ख्रीष्ट जस्तै मानिसहरू भएनौँ भने, येशूको जस्तै स्वभाव हामीमा भएन भने हामीमा 9वटा फल चाहिन्छ। त्यो 9वटा फल पाइनुपर्छ हामी। पवित्र आत्माको वरदान तपाईँहरूलाई कसैलाई के होला, कसैलाई के होला, कसैलाई धेर होला, कसैलाई थोर होला, नो प्रब्लम, परमेश्वरले जति दिनुहुन्छ त्यो हो। तर पवित्र आत्माको फल यो हाँगाहरूमा पवित्र आत्माको 9वटा फल चाहिँ सबै मान्छेमा अनिवार्य हुनुपर्छ। आमेन।
आमेन।
के हुनुपर्छ?
अनिवार्य
त्यो 9वटा फलमा पहिलो फल उहाँले के भन्नुभयो?
प्रेम, शान्ति, दया,
प्रेम। दोस्रो शान्ति, तेस्रो प्रेम, शान्ति, आनन्द, दया, भलाइ, विश्वास, नम्रता, संयम, सहनशीलता, धैर्य, यो 9वटा फल हामीमा पाइनु पर्दछ। कतिवटा फल? अनि त्यो 9वटा फलमा मैले आएर भाइलाई, हाम्रो दाई भित्तामा बस्नु भएको छ, हरियो टी सर्ट लाउनु भएको छ है, अनि उहाँलाई मैले भने, मैले प्याच्च गाली गरेँ भने उहाँले पनि हात पडङ्ग फर्काइहाल्नुभयो भने के हुन्छ? फल फलेको हो। जब मैले कोही मान्छेले उहाँलाई प्लाङ्ग हिर्कायो भने उहाँले चुपो लागेर सहनुभयो भने उहाँभित्र सहनशीलताको फल पाइन्छ। आमेन।
आमेन।
यदि कुनै मान्छेले उहाँलाई प्ल्याट्ट हिर्कायो भने उहाँले पनि फ्ल्याट्ट हिर्काई जवाब दिनुभयो भने के हुन्छ? फल पाइन्छ त्यहाँ?
पाइँदैन।
फल देखिन्छ, सहनशीलताको फल छ।
छैन।
अनि सहनशीलताको फल नभइसकेपछि के हुन्छ? यो हाँगा त्यहाँबाट काटेर झारिन्छ। यदि मैले भाइलाई प्रेम गर्दिनँ भने, प्रेममा ममा प्रेमको फल फलेको छैन भने त्यो प्रेम बाइबल भन्छ भाइलाई प्रेम गर्ने सबै हत्यारा, प्रेम नगर्ने सबै हत्यारा हो भन्छ। हत्याराहरूको भाग चाहिँ कहाँ हुन्छ?
तल आगो र गन्धक जलेको।
आगो र दण्डकमा हुन्छ। यस कारणले यहाँनिर यो दाखको बोट येशू हुनुहुन्छ। अनि यहाँनिर के भन्छ भने दुई पदको सेकेन्ड पार्टमा फल फलाउने हरेक हाँगालाई उहाँले झन् बढी फलोस् भनी छिवल्नुहुन्छ भने के हो? अब यहाँ यो धनबहादुर दाईबाट एउटा हाँगा उम्रियो, अनि यहाँ फल फलाउने खालको हाँगा अरू पनि हाँगा उम्रियो, सबै फल फलाउन लाग्यो। अनि उहाँले यो हाँगा स्वात्त बढ्दै गएको देखेर यहाँनिर चट्ट टुप्पा काटिदिनुहुन्छ। तपाईँले किसानहरूले बारीमा कलमी काटेको देख्नु भएको छ? कलमी काट्दाखेरि फल फलाउने स्याउको रुखहरू स्वात्त हाँगा गयो भने फ्ल्याट्टै हाँगाको टुप्पा काटिदिन्छ। थाहा छ? टुप्पा काटेपछि के घटना हुन्छ थाहा छ तपाईँलाई? अरू हाँगाहरू यसरी आउन सुरु गर्छ। आमेन।
आमेन।
अनि कति मान्छे क्रिस्चियनहरूलाई परमेश्वरमा जोरसँग अगाडि बढिरहेको हुन्छ, अनि ठ्याक्क एउटा प्रब्लम आइलाग्छ, त्यो चाहिँ कलमी काटेको। तपाईँलाई हिँड्दा हिँड्दै मान्छेहरूले तपाईँलाई बाटोमा गुन्डाहरू आइलाग्छ, तपाईँलाई आर्थिक कुराहरूको कलमी आउँछ, तपाईँलाई रुपियाँ पैसाले समस्या पर्छ, कहिलेकाहीँ घरमा झगडा हुन्छ, त्यो चाहिँ टुप्पामा कलमी काटिएको हो। अनि त्यो सरर हाँगा बढेर गयो भने अनि परमेश्वरले छ्याट्ट टुप्पा काटी छिवलिदिन्छु। अनि बाइबलले भन्छ फल फलाउने हरेक हाँगालाई झन् बढी फलोस् भने उहाँले के गर्नुहुन्छ?
उमाल्नुहुन्छ।
छिवल्नुहुन्छ। अनि चर्चमा पास्टर बुवाले धनबहादुरले तपाईँ परमेश्वरको हात भएर, परमेश्वरको औजार भएर, परमेश्वरको काट्ने चक्कु भएर, तपाईँ चाहिँ चक्कु हो, तपाईँ उभिनु यहाँ। हालेलुया। उहाँ चाहिँ परमेश्वरको हातको चक्कु हो है। के हो? के गर्नलाई? छिवल्नलाई। उहाँले छट्ट छिवल्दाखेरि तपाईँको टुप्पाबाट त्यो छिवलेको ठाउँबाट तर त्यो पानी निस्किन्छ, रगत बग्छ, त्यो रगत बगे जस्तो पानी निस्किन्छ, चोट लाग्छ नि त होइन? चोट लाग्दाखेरि तपाईँको चोट निको पार्नको लागि उहाँले त्यहाँ टुप्पामा एउटा टेप जस्तो लगाइदिनुहुन्छ। उहाँले छिवल्नु पनि हुन्छ अनि त्यसमा टेप लगाउनुहुन्छ। अनि त्यो छिवलेको बेलामा तपाईँले उहाँलाई, तपाईँले मलाई यस्तो गर्ने हो, तपाईँले मलाई उस्तो गर्ने हो, म आजदेखि तपाईँको चर्च नै आउँदिनँ भन्ने हो त, अनि गयो त।
अनि उहाँले त्यो छिवलेको ठाउँमा चाहिँ, परमेश्वर पिताले छिवलेको ठाउँमा चाहिँ उहाँले तपाईँलाई मलमपट्टि लाउने काम गर्नुहुन्छ। आमेन। Thank you, thank you. उहाँसँग प्याट्ट रिसाएर तपाईँ योतिर लाग्नुभयो भने यो हाँगाबाट लाछिएको हो। के भएको हो? सुन्नु न,
लाछिएको
लाछिएपछि यत्रो फल्छ हो? के हुन्छ?
फल्दैन।
फल्दैन है।
सुक्छ, ऊ सुकेको फल।
फल्छ कि फल्दैन? हाँगा यहाँबाट लाछिएपछि फल्छ कि फल्दैन?
फल्दैन।
एउटा बोट उखालेर ल्याउँ क्या बारीमा गएर उदाहरण देखाउनुलाई। लाछिएपछि के हुन्छ?
फल्दैन।
तल झर्छ। यस कारणले यो हाँगाको काम, यो हाँगा यो डाँठ चाहिँ ठिक छैन भनेर यहाँबाट आएर यो अर्को ठाउँमा गाँसिने काम गर्यो भने चाहिँ हो, म मान्छु यो पनि हाँगा हो। यो के हो? अनि यहाँको हाँगालाई परमेश्वरले यहीँ उमार्नु भएको छ नि। हो बाफ्रे, यहीँ हाँगा उमार्नु भएको छ नि, छैन र? यो हाँगाको आफ्नै हाँगाहरू छ नि, आफ्नै हाँगाहरू छ भनेको मतलब के हो थाहा छ? यो रुखको पनि आफ्नै हाँगा छ, त्यो रुखको पनि आफ्नै हाँगा छ, आफ्नो हाँगा छ। तर त्यो रुखको फल्ने हाँगामा फल्ने फल कस्तो स्वादको छ, त्यो आफ्नै स्वादको छ र। तर अब यो रुखको हाँगा चाहिँ सबै हाँगामा एउटै स्वादको फल हुनु पाइनुपर्छ। आमेन। एउटै यो दाखको बोटमा जति पनि हाँगाहरू फल्छ, यो क्रिस्चियनहरूको समुदायमा, हाम्रो धनबहादुर दाईको मण्डलीमा सम्पूर्ण मानिसहरू एउटै स्वादका मानिसहरू हुनुपर्छ। आमेन। कति स्वादको? यो दाखको बोटबाट तपाईँलाई त्यस्ता त्यस्ता खानेकुराहरू, ताकतहरू तलबाट आउँदैछ कि तपाईँलाई पर्याप्त मात्रामा खुराक आउँदैछ। आमेन। अनि यहाँनिर हेर्नु, मैले योबाट तपाईँलाई राम्रोसँग बुझाउने प्रयत्न गर्दैछु। अनि यो एउटा दाखको बोट हो। के को बोट हो? अनि यो दाखको बोटमा हाँगा छैन भने दाखको बोट सुहाउँछ?
सुहाउँदैन,
दाखको बोट सुहाउनलाई, एउटा झम्म परेको रुख बन्नलाई के चाहिने रहेछ? हेर्नु त, इजरायल पहिला झम्म परेको रुख त भयो।
तर फल फलेन।
बाइबलले भन्छ यति साह्रो हाँगा फैलियो कि सारा संसारै ढाक्यो अरे। ठुल्ठुला के अरे त्यो के को फलाटको रुखहरूलाई पनि ढाक्यो अरे क्या। फलाटको रुख कति अल्गो हुन्छ थाहा छ?
थाहा छ।
फलाटको रुखलाई पनि ढाक्यो अरे त्यो दाखको बोट बढेर इजरायलमा पहिला। तर बाइबलले भन्छ असल फल फलाउँछ भन्ने आशा गर्नुभयो, तर खराब पो फलायो अरे। हालेलुया। अनि खराब फलाएको कारण परमेश्वरले के गर्नुभयो? काटेर ढालिदिनु भयो। तपाईँ आफै नै निश्चय गर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई एउटा हाम्रो जीवनबाट फल फलोस् भन्ने चाहना गर्नुहुन्छ। आमेन। अनि त्यो फल हामीमा पाइएन भने के गर्नुहुन्छ त? यहाँ के भन्छ उहाँले? हेलो,
छिङ्गल्नुहुन्छ।
पहिला चाहिँ परमेश्वरले के गर्नुभयो? दाखको बोटलाई नै ढालिदिनु भयो, होइन? हो कि होइन? येशू आउनुभन्दा पहिला जति पनि ठुलो रुख थियो त्यो रुखलाई के गरिदिनु भयो? फेरि जोडले भन्नु न। अनि ढालिदिनु भएपछि त्यसपछि कहाँबाट एउटा हाँगा निकाल्नु भयो?
दाउदको
यिशैको ठुटाबाट, दाउदबाट एउटा हाँगा निकाल्नु भयो। त्यसलाई फेरि त्योबाट येशू ख्रीष्ट उमार्नु भयो। अब यो रुख चाहिँ ढालिँदैन। के हुँदैन? यो दाखको बोट चाहिँ कहिल्यै पनि ढालिँदैन। अब थाहा छ तपाईँलाई? यो दाखको बोट येशू ख्रीष्ट दाखको बोट हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ अब कहिल्यै पनि ढालिनुहुन्छ? येशू ख्रीष्ट कहिल्यै ढालिनुहुन्न। अनि यो हाँगाहरू जति पनि छन् कहिल्यै ढालिँदैन। अब त्यो मात्रै ढालिन्छ। यहाँबाट जुन हाँगा फलफलायो त्यसले।